सन्दीपको मुद्दामा फैसला गर्ने निर्भीक न्यायमूर्ति। उच्च अदालतमा विचाराधीन सन्दीप लामिछानेको पुनरावेदन मुद्दा निकै पेचिलो बनिरहेको थियो। जे फैसला गर्दा पनि विवादित बन्न सक्ने डरले न्यायाधीशहरू भागाभागको अवस्थामा थिए। यसअघि तार्किक कारण बिना पटक पटक सुनवाई स्थगित गरिएको हुँदा जेठ 1 गतेको सुनवाई पनि कुनै बहानामा रद्द गरिने आशंकामा थिए सन्दीपका वकिलहरू र समर्थकहरू। बिहान पेशी चढ्यो, मुद्दा पर्यो न्यायाधीश द्वय सुदर्शनदेव भट्ट र अन्जु उप्रेती ढकालको इजलासमा। मुद्दाको पालो एक नम्बरमै भए पनि न्यायाधीशहरूले कुनै बहानामा सुनवाई नै नगर्ने वा एउटा आदेश दिएर टार्न सक्ने धेरैले आशंका गरेका थिए। तर यी दुई न्यायाधीशलाई नजिकबाट चिन्नेहरू भने आश्वस्त भए कि आज सुनवाई हुन्छ र सही फैसला पनि आउँछ। भयो पनि त्यस्तै। न्याय क्षेत्रमा भट्ट र उप्रेतीका आफ्नै पृष्ठभूमि र छवि छन्, साथै उनीहरूबीच केही समानता पनि छन्। दुवै भावनामा बहकिएर होइन, कानुनका दफाहरू हेरेर तथ्य प्रमाणमा टेकेर फैसला गर्छन्। दुवैको न्यायिक क्षमता निर्विवाद रूपमा स्थापित छ। दुवैलाई बाह्य माहौल र अरू खालको प्रेसरले हल्लाउन सक्दैन भन्छन् र आर्थिक प्रलोभनले दुवैलाई छुँदैन। मुद्दा पहिलेदेखि स्पष्ट र छ्याङ्ग थियो नै। सन्दीपलाई दोषी ठहर गर्ने जिल्ला अदालतको फैसला कायम राख्न सक्ने गरी गौशाला 26 का वकिलहरूले पेश गर्न सकेका थिएनन्। सन्दीपले जबरजस्ती गरेको मात्र होइन, उनीहरूबीच कुनै प्रकारको शारीरिक संसर्ग भएको पुष्टि हुने प्रमाण समेत थिएन। जिल्ला अदालतले बहकाउमा परेर त्रुटिपूर्ण फैसला सुनाएको न्यायाधीश द्वयले नाङ्गो आँखाले देखिरहेका थिए। गौशाला 26 को तर्फबाट पेश भएको एउटा मात्रै प्रमाण होटेलको सीसीटीभी फुटेज थियो, जसमा दुवैजना हात समातेर होटलभित्र पसेको र भोलिपल्ट फेरि हात समातेर हाँस्दै होटलबाट निस्केको देखिन्छ। यही फुटेजका आधारमा जिल्लाका न्यायाधीशले बलात्कार ठहर्याइदिएका थिए। यता गौशाला 26 नाबालिग नरहेको पुष्टि गर्ने तथ्य प्रमाणहरू मिडियामै छरपष्ट भइसकेको अवस्था थियो। त्यसैले यो घटना दुई उमेर पुगेका युवा युवतीको राजीखुसीपूर्ण वान नाइट स्ट्यान्ड मात्र भएको निष्कर्षमा पुग्न न्यायाधीशलाई कुनै समय लागेन। तर फैसला सुनाउन त्यति सजिलो भने थिएन। अघिल्लो दिन इजलास सकिएपछि फैसलालाई प्रभाव पार्ने हेतुले गौशाला 26लाई वकिलहरूले न्यायाधीशहरू सामु ल्याएर रुन लगाएका थिए। अर्कोतर्फ महिलावादीहरूको एक किता फैसला अदालतलाई दुत्कार्न हतियार तिखारेर बसिरहेको अवस्था थियो। दुईमध्ये एकजना न्यायाधीश महिला हुनुको फाइदा उठाउने प्रयास गौशाला 26 का वकिलहरूले गरेका थिए। तर अन्जु त्यहाँ महिला न्यायाधीश नभएर न्यायाधीश मात्र थिइन् र उनले न्यायाधीश मात्रै भएर फैसला गरिन्। अन्जु उप्रेतीलाई नजिकबाट चिन्नु अघि उनको पिता स्वर्गीय भरतराज उप्रेतीको चर्चा गर्नु उपयुक्त हुन्छ। लामो समय कर्पोरेट लयरका रूपमा काम गरेका भरतराज पछि सर्वोच्च अदालतको अस्थायी न्यायाधीश भएका थिए। कर्पोरेट वकिल हुँदाखेरि उनी सुट पाइन्ट टाई लगाएर हिँड्थे, त्यो पनि दिनदिनै फेरि फेरि। न्यायाधीश भएपछि 3 वर्षसम्म दुई जोर दौरा सुरुवाल र कोटले चलाए। उनी र प्रकाश बस्ती सर्वोच्च अदालतमा अत्यन्तै इमान्दार र निर्भीक न्यायमूर्तिका रूपमा चिनिन्थे। तर दुवैजना न्याय क्षेत्रको राजनीतिको कोप भाजनमा परे। अनुभव, कार्य सम्पादन र क्षमताको दृष्टिकोणले स्थायी न्यायाधीशहरूको हकदार थिए उप्रेती र बस्ती। यदि स्थायी भएको भए प्रधान न्यायाधीश बन्ने लाइनमा हुन्थे, तर उनीहरू दुवैलाई अन्यायपूर्वक लखेटियो। यो दामोदर प्रसाद शर्मा प्रधान न्यायाधीश हुँदाको समय हो। उच्चबाट चोलेन्द्र शमशेर राणा, गोपाल पराजुली, दीपक राज जोशी जस्ता विवादितलाई सर्वोच्च तानियो र उनीहरू अन्ततः सर्वोच्चको सर्वोच्च पदमा पुगे। यसरी सर्वोच्चबाट बाहिर धकेलिएपछि विक्षिप्त बन्न पुगेका थिए भरतराज। पूर्व न्यायाधीश भएका कारण उनी फेरि वकालत पेसामा फर्किन सकेनन्, अरू कुनै ठाउँमा नियुक्ति पनि पाएनन्। यही कारणले डिप्रेसनमा पुगेपछि 2072 सालमा भरतराजले आफ्नै घरभित्र डोरीको पासो लगाएर आत्महत्या गरे। आत्महत्या अघि उनले सुसाइड नोटमा आफ्नो शव नजलाइकन शिक्षण अस्पतालका विद्यार्थीहरूलाई अनुसन्धानका लागि दिन भनेका थिए। उनै भरतराजकी छोरी अन्जुले आफ्नो बुबाको पदचिन्ह पछ्याइन्, पेसामा मात्र नभएर आचरणमा पनि। उनी पनि सुरुमा कर्पोरेट वकिल नै थिइन्। स्वर्गीय सुभाष नेम्वाङले अनामनगरमा खोलेको पायोनियर ल फर्ममा आबद्ध रहेर उनले वकालत गरेकी थिइन्। 2076 सालमा उनी उच्च अदालतको न्यायाधीश नियुक्त भइन्। सुरुमा वीरगञ्ज उच्च अदालतमा रहेकी उनी केही समय अघि मात्र पाटन उच्च अदालत आएकी हुन्। न्याय सम्पादनमा निष्पक्षता र निर्भीकताका लागि चिनिन्छिन् उप्रेती। उनी चुनौती मोल्न हिचकिचाउँदिनन्। महिलाका मुद्दामा उनी यथेष्ट संवेदनशील छिन्, तर पुरुष सधैँ गलत र महिला सधैँ सही हुन्छ भन्ने उग्रवादी सोचबाट ग्रसित छैनन्। संसारका सबै पुरुष बलात्कारी हुन् भन्ने खालको दूषित मनोग्रन्थि उनमा छैन। अर्का न्यायाधीश भट्टले इमान्दार र सादगी श्रीमानको छवि बनाएका छन्। अन्जु उप्रेती जस्तै उनी पनि निष्पक्ष न्याय र सम्पादनका लागि प्रख्यात छन्। सानोतिनो हुन्डरीले उनको न्यायिक निष्ठा हल्लिँदैन। भट्ट जिल्ला न्यायाधीश हुँदै उच्चमा आएका हुन्। यसअघि उनी पनि वीरगञ्ज उच्च अदालतमा थिए। उनको सादगीपनको एक उदाहरण दिँदै विगतमा सँगै काम गरेका एक कर्मचारीले सुनाए, श्रीमानज्यू वीरगञ्ज उच्च अदालतमा हुँदा कहिले पनि अफिसको गाडी लिएर आफ्नो घर कञ्चनपुर जानु भएन। गाडी अफिसमा नै छोडेर सार्वजनिक यातायात चढेर जानुहुन्थ्यो।